सुरक्षित आप्रवासन कसरी गर्ने भनेर विभिन्न कानुनहरूको व्यवस्था छ। अघि पनि म जोडेँ, यो लिबरलाइजेसन, प्राइभेटाइजेसन र ग्लोबलाइजेसनको अवधारणा अन्तर्गत वैदेशिक रोजगारीको व्यवस्था आएको। विश्व एउटा गाउँ भयो, सबै सबै ठाउँमा गएर प्रतिस्पर्धा गरेर गर्न सक्छ। एउटा यस्तो पेनको कम्पनी हामी नेपालमा खोल्यौँ भने इन्डियासँग प्रतिस्पर्धा गर्न सक्दैनौँ, चाइनासँग गर्न सक्दैनौँ। कारण हामीसँग 3 करोड जनसङ्ख्या छ, यो पेनबाट लेख्ने मान्छे कति छ? इन्डियाले योभन्दा सस्तो दरमा पेन उत्पादन गरिदिन्छ, मार्केट ऊ छ बराबर छ, उसले भन्सारमा तेरो पेन म ल्याउँदिनँ, ल्याउन दिन्न भन्न पाउँदैन। अर्थात् सबैलाई सबै चिजको लागि विश्व खुल्ला छ, जो जहाँ पनि जान पाउँछ। अनि यस्तो अवस्थामा हाम्रो प्रतिस्पर्धी क्षमता बढाएन भने, हाम्रो म्यान पावरको क्षमता बढाएन भने उसले कामै पाउँदैन। अघि भने जस्तो काम पाउँछ, डिफिकल्ट काम पाउँछ, डर्टी काम पाउँछ, डेन्जर काम पाउँछ, त्यो पनि लो पेमा पाउँछ, कम पैसा तिरेर पाउँछ। उसको विकल्पै कहीँ छैन त, जति पैसा दिए पनि हस् हजुर भन्छ। यस्तोबाट उन्मुक्तिको लागि हाम्रो कानुनी प्रावधानहरू छ। सकिन्छ देशभित्र रोजगारी सिर्जना गर्ने, नसक्दासम्म विदेशी नपठाउने, विदेशी राखेर उसको अभिलेख राख्ने, उसलाई काउन्सिलिङ गर्ने, उसलाई सिप दिने, ऊ केही भएर समस्या पऱ्यो भने उसलाई रेस्क्यु गर्ने, उपचार गर्ने र उसले विदेशबाट आइसक्दा पुनः नविदेशी नगरी उसलाई उसको सिपलाई, उसको पुँजीलाई, उसको प्रविधिलाई नेपालमा प्रयोग गर्ने। यो परियोजनाको उद्देश्य त्यो हो सानो। त्यसको उसले पैसा पनि कमाएर ल्याएको हुन्छ, ऊ मान्छे हेरेर आयो नि त, त्यो त्यहाँको सरसफाइ विकास हेरेर आयो, उसको ज्ञान पनि बढेर आयो, उसले प्रविधिहरू सिकेर आयो। कोही मान्छे त्यहाँ गएर गाडी चलायो, कसैले कम्प्युटर चलायो, कसैले के गर्यो, उसको प्रविधि सिप पुँजीलाई नेपालको विकासमा प्रयोग गर्ने गराउनु। अनि योसँग सम्बन्धित रहेर केही कानुनी व्यवस्थाहरू छ, धेरै कानुनहरू छ नेपालमा, जस्तै राष्ट्रिय रोजगार नीति 2071 छ, त्यसै गरी वैदेशिक रोजगार नीति 2068 छ, राष्ट्रिय व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य नीति 2076 छ, रोजगारीको हक सम्बन्धी ऐन 2075 छ, श्रम ऐन 2074 छ, वैदेशिक रोजगार ऐन 2064 छ, ट्रेड युनियन ऐन 2049 छ, बाल श्रम निषेध तथा नियमित गर्ने ऐन 2056 छ, बोनस ऐन 2039 रहेको छ। त्यसै गरी रोजगारको हक सम्बन्धी नियमावली 2075 छ, योगदानमा आधारित सामाजिक सुरक्षा नियमावली 2075 रहेको छ, श्रम नियमावली 2075 छ, रोजगारको हक सम्बन्धी नियमावली 75, योगदानमा आधारित सामाजिक सुरक्षा नियमावली 2075 छ, वैदेशिक रोजगार न्यायाधिकरण नियमावली 68 छ, श्रम अदालत कार्यविधि 52 छ, सामाजिक सुरक्षा कोष नियमावली 67 छ लगायतका नेपालले करिब 110 भन्दा बढीवटा देशहरूसँग श्रम सम्झौता गरिसकेको अवस्था छ। र अहिले नेपालको पोलिसी के छ भने गो वेस्ट पोलिसी, अर्थात् हाम्रो धेरैजसो मान्छे जाने भनेको युएई, कतार, मलेसिया, यी यी देशहरू अलमोस्ट 2/3 भन्दा बढी मान्छे यो चारवटा देशमा छ, मलेसिया, अरब, कतार, युएई। यस्तो देशहरूबाट हाम्रो पोलिसी, नेपाल सरकारको पोलिसी भनेको गो वेस्ट, अर्थात् पश्चिमा देशतिर जाऊ। यसको लागि पश्चिमा देशले त्यतिकै लिँदैन, यसको लागि आफ्नो क्षमता बढाएर एकजना जाँदा यो देशमा गएको 25 जना बराबर कमाउँछ, त्यता एकजना गयो भने यो देशमा गएको 25 जना बराबर कमाउँछ। त्यही भएर गो वेस्ट पोलिसीको लागि ह्युम्यान रिसोर्सको क्षमता बढाउने भनेर नेपाल सरकारको नीति रहेको छ। यसको लागि श्रम अडिट गर्ने। अहिले एउटा विचार गर्नुहोस् त, एउटा विद्वानको मैले अन्तर्वार्ता सुन्दै थिएँ कि नेपालमा जति धेरै मान्छेले मास्टर्स डिग्री पढ्दैछ, यो देशमा कति कुन लेभलको मान्छे चाहियो भने हामीसँग श्रम अडिटै छैन। नपढेको मान्छे कति चाहियो, एसएलसीसम्म पढेको मान्छे कति चाहियो, यो के अरे भेटनरीको डाक्टर पढेको मान्छे कति चाहियो, मान्छेको डाक्टर पढेको मान्छे कति चाहियो, त्यसको हाम्रो कुनै तथ्याङ्क छैन, कुनै आवश्यकता आकलन गरेको छैन। जसलाई जे मन लाग्छ पढ्ने। अनि मान्छे ब्याचलर पढ्छ, ऊ के खोज्छ? ब्याचलर भनेको त अधिकृत सरहको जागिर पाउने मान्छे हो, ऊ खरदार पनि पाउँछ। अनि उसले भन्छ कि म त पढे जस्तो जागिर पाइनँ। हाम्रो देशको आवश्यकता औचित्य कति छ भनेर हामी राज्यसँग तथ्याङ्क भएन, श्रम अडिट भएन। जसलाई जे मन लाग्छ, जोसँग पैसा छ एमबिबिएस पढिहाल्छ। त्यो देश, यो देशमा अब एमबिबिएस आवश्यकता छ छैन, कति आवश्यकता हो, इन्जिनियर पढिहाल्छ, जसलाई जे मन लाग्छ पढ्यो। अनि एउटाले भन्दै थियो यो देशमा अब मास्टर्स डिग्री पढाइ बन्द गरे पनि हुन्छ, सेलेक्टेडलाई पढ्नु दिने, यो लेभलको इन्ट्रान्स पास गर्नुहोस्, यतिजना पढ्ने।
सबैले किन पढ्नु पर्यो? मास्टर्स पढ्यो भने उसले भन्छ म उपसचिव हुनु पर्यो, सहसचिव हुनु पर्यो, अधिकृत हुनु पर्यो। उसले त्यो बमोजिमको काम पाउँदैन, सानो काम भयो अरू कामै गर्दैन। अनि लेबर काम कसले गरिदिने त? के हामी जस्तो देशले अरू देशबाट लेबर ल्याउने त? यहाँ हाम्रो लेबर अरूतिर पठाउँदैछौँ, लेबर काम गर्ने यहाँ कसले भन्दाखेरि सबै सेक्टरको जनशक्तिको आकलन गर्ने, यो सेक्टरमा यति यति मान्छे चाहिन्छ, जहाँ कम छ त्यहाँ पठाउने, जुन सेक्टर फुलफिल भइसक्यो त्यो सेक्टर बन्द गरिदिने। यसो गरी यसरी श्रम अडिट गर्नुपर्ने भनेर राज्यको नीति पनि रहेको छ। श्रम अडिट गर्ने, 3D पोलिसीलाई गो वेस्ट पोलिसीमा रूपान्तरण गर्ने र विश्वव्यापीकरण, निजीकरण र उदारीकरणको अधिकतम उपयोग गर्ने। अहिले मान्छे पुल फ्याक्टर र पुस फ्याक्टर भन्छ। तपाईँलाई तान्ने फ्याक्टरहरू जहाँ छ त्यहाँ जानुहुन्छ, त्यो कसैले रोकेर रोकिँदैन। पानी उकालोबाट ओह्रालोतिर आउँछ आउँछ, बाँध लगाएर कति बेर पुल फ्याक्टर भयो। पुस फ्याक्टर भनेको यहाँ हत्या आतङ्क दुनियाँ दिवाना केही भयो भने मान्छे यहाँ रोकेर तपाईँ रोकिँदैन, भाग्छ भाग्छ यहाँबाट। पुस फ्याक्टर र पुल फ्याक्टरको ब्यालेन्स गरियो भने नेपाल जस्तो देश जहाँ 15देखि 49 वर्ष 59 वर्षको मान्छे 57% रहेको देश भनेको स्वर्णिम कालको देश हो अहिले नेपाल। यतिखेर अबको 25 वर्षभित्रमा नेपाल विकास भएन भने कहिले सम्भव छैन, किनभने त्यसपछि त बुढाबुढीको सङ्ख्या बढ्न थाल्छ। यहाँ एउटा बुढाबुढी बढ्नु भनेको कम्तीमा एकजना मान्छेले उसलाई केयर गर्नुपर्छ। अहिले सबै काम गर्ने मान्छे छ, सबै युवा छ, जोस जाँगर छ, मसल छ। त्यही भएर मसल पावरलाई डेभलपमेन्टमा रूपान्तरण गर्नुपर्छ। पपुलेसन जनसाङ्ख्यिक लाभलाई विकासमा रूपान्तरण गर्नुपर्छ भन्ने राज्यका नीतिहरू पनि छन्। हामीसँग सुरक्षित आप्रवासनको लागि पर्याप्त कानुनी व्यवस्था छ। मान्छेको अलिकति बुझाइ, राज्यको संयन्त्रको पहुँचको कारणले गर्दाखेरि मान्छे सुरक्षित तरिकाले सम्बन्धित स्थानबाट छोटो मिठो तरिकाको सेवाबाट मान्छे बाहिरिन पाउँदैन र दुर्घटनाहरू निम्तिन्छ। त्यस्तोबाट न्यूनीकरण गर्नको लागि यो परियोजनाले गर्दै गरेको काम, गरेको उद्देश्य राम्रो पनि छ। अब यतिका साथ अब धेरै म यहाँ समय लिन सक्ने अवस्था।